स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालका बालबालिकाहरूको उपचारका लागि देशकै एकमात्र विशिष्टकृत अस्पताल कान्ति बाल अस्पतालको पूर्वाधार विकासमा सहयोग पुर्याउन कतार सरकारसँग आग्रह गरेका छन्। काठमाडौँमा कतारका राजदूत मिसाल बिन मोहम्मद अल अन्सारीसँगको भेटमा उनले बालबालिकाहरूको उपचारका लागि अत्यावश्यक संरचना निर्माणमा कतारको योगदान अपेक्षा गरेको बताएका छन्। मन्त्री पौडेलले नेपालमा स्वास्थ्य सुविधाको विस्तार र स्तरीकरण गर्न विशेष गरी कान्ति बाल अस्पतालमा नयाँ भवन र पूर्वाधार निर्माणको महत्त्वलाई उजागर गरेका छन्। उनले मन्त्रालयले यसका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेर योजना अघि बढाइरहेको जानकारी गराएका छन्। भेटका क्रममा कतारको आर्थिक विकासमा नेपाली श्रमिकहरूको योगदानलाई उल्लेख गर्दै मन्त्रीले दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ गर्न स्वास्थ्य क्षेत्रमा परियोजनाका रूपमा कतारको निरन्तर सहयोगको आवश्यकता औँल्याएका छन्। राजदूत अन्सारीले नेपाल र कतारबीचको सुमधुर सम्बन्धलाई थप प्रगाढ बनाउन स्वास्थ्य सेवाको क्षेत्रमा काम गर्न र सहयोग विस्तार गर्न इच्छुक रहेको बताएका छन्। उनले कतार सरकारको सामाजिक स्वास्थ्य कतार च्यारिटी नेपालमा स्वास्थ्य परियोजनाहरूको सक्रिय रहेको र कान्ति बाल अस्पतालको स्तरीय सेवा विस्तारका लागि सकारात्मक पहल गर्न तयार रहेको बताएका छन्। यस सहयोगले बालबालिकाहरूको उपचार सेवामा सुधार ल्याउन विश्वास गरेको छ, जसले नेपालका बाल स्वास्थ्य सेवामा ठूलो प्रभाव पार्नेछ।